होइन, इक्जाममा लेख्न सम्झिनु होला। कसैले एपिएफको दिनुभयो कि नै? राम्रो ठिक्क क्वेसन आएछ, त्यतिको क्वेसन इन्सपेक्टर साहबहरूलाई ठिकै मान्नुपर्छ। त्यस्तो गाह्रो पनि होइन, त्यति धेरै सजिलो पनि भन्न मिल्दैन। राम्रै गर्नुभएको छ साथीहरूले। दुई चारजनासँग मेरो कन्ट्याक्ट पनि भयो, खुसीको कुरा। मेरो प्रशिक्षण सामग्रीबाट पनि राम्रो क्वेसनहरू परेछ। मन्जु म्याम नमस्ते। हेलो। ल ओके, हामी कहाँ पुगेका थियौँ? मलाई म्यासेज गर्दै गर्नु। मैले माथिपट्टि लैसकेपछि सायद त म थाहा पाउँछु होला। के प्रोसेस? ओके। ए, मेलमिलापको केही भन्दै थिएँ हो मैले। मेलमिलापको मैले केही भन्दै थिएँ हो। हेलो, एक सेकेन्ड है, मलाई च्याप्टर चाहिँ विवाद होइन, विवाद मेलमिलाप माथिको सकेर अब मेलमिलाप चाहिँ स्टार्ट गर्दै थिएँ हो मैले। मेलमिलापलाई स्टार्ट गर्दै थिएँ होइन। ल मेलमिलाप स्टार्ट गर्दै थिएँ, भन्नुहोस् त हो कि नै? हो, ए मेलमिलाप चाहिँ स्टार्ट गर्दै थिएँ जस्तो लाग्छ मलाई। ल ओके। ओके, मेलमिलाप भनेकै के हो त होइन? विवाद पढियो हिजो भनेपछि अब मेलमिलाप भनेको के हो होइन? ल, मेलमिलाप भनेको कुनै विवाद भएपछि त्यसलाई मिलाउने काम के, त्यसलाई चाहिँ थप विवादतर्फ नलाने, थप डिस्कसनमा थप आर्ग्युमा नलाने, थप डिसएग्रिमेन्ट चाहिँ नहुने, त्यसलाई के गर्ने त? त्यसलाई मिलाउने, त्यसलाई थमथम्याउने, त्यसलाई समाधान गर्नेतर्फ। तर सबै मुद्दाहरू, सबै विवादहरू, सबै अपराधहरू त कुरै भएन मिल्ने होइन, त्यस्ता मिलापत्र हुँदैनन्। मिलापत्र गर्न पनि मिल्ने कानुनी व्यवस्था भएका, विशेषता भएका विवादहरू चाहिँ मिलापत्र हुन्छन्। कहिलेकाहीँ सामान्य झैझगडा हुन्छ, अब त्यसलाई ठुलो बनाएर ज्यान मार्ने कसुरमा मुद्दा लिएर आएर त भएन, भएन नि त होइन। हो, त्यस्ता कुराहरूलाई चाहिँ अपराध नजनिने, फौजदारी कानुन उल्लङ्घन नहुने त्यस्तो खालका विवादहरूमा चाहिँ के गरिन्छ त? हामीले मेलमिलाप गर्ने गरिन्छ है त। ओके, अब विवादलाई सेफ ल्यान्डिङ यसरी नै लेख्ने, यस्तै हो, एउटै उसमा चाहिँ एउटै लाइनमा इङ्ग्लिस लेख्न मिल्छ मिल्दैन भन्ने कुरा यही हो, लेख्न मिल्छ। विवादलाई सेफ ल्यान्डिङ गर्न अवलम्बन गर्ने पक्ष विपक्षको विन विन पोलिसी, दुईटैले जितेको आभास हुनुपर्छ भन्छ के। विन विन पोलिसी सिद्धान्तका आधारमा आधारित निरूपणात्मक होइन, कम गर्ने, साम्य पार्ने भन्छ यसलाई। विवादको समाधान गर्ने उपाय नै मेलमिलाप हो होइन त। यसले के गर्छ भन्दा दुईटै पक्षलाई समान अपनत्व के। कहिलेकाहीँ कस्तो हुन्छ, विवाद भयो दुवैको कारणले अथवा कुनै एकका कारणले विवाद भयो, विवाद भनेपछि त दुईटै चर्काचर्की भएको अवस्था हो नि त, दुईटैलाई चित्त नबुझेको, मुख नमिलेको अवस्था हो नि त। हो, त्यस्तो अवस्थामा के त उनीहरूलाई दुईटैले विन विन पोलिसीका आधारमा के, यसका win win, win loss, loss win होइन, हो त्यस्ता कुराहरू छन्। तर के त दुईटैलाई जितेको आभास गराउने, दुईटैलाई न्यायको पहुँच भएको, न्यायको अनुभूति भएको होइन, उनीहरूले चाहिँ न्याय पाएको महसुस गराउने कुरा हो। मेलमिलाप कम खर्चिलो, सहिष्णुतात्मक, छिटो छरितो हुने हुँदा विवादको समाधान गरी सामाजिक सद्भावना सहयोग गर्दछ। मेलमिलापको कानुनी प्रावधान भएको वर्तमान समयमा जघन्य प्रकृतिको कसुर बाहेक सामान्य विवादको मेलमिलाप स्थानीय तह, प्रहरी, जिल्ला प्रशासन, न्यायिक निकाय वा अन्य सम्बन्धित पक्ष र जानकार राखी आपसी समझदारीमा गर्ने गरिन्छ होइन त। हो भनेको मेलमिलाप भनेको कम खर्चिलो भयो होइन, सहिष्णुतात्मक भयो, सद्भाव तरिकाले के छिटो छरितो हुने भयो, अदालती प्रक्रिया, प्रशासनिक प्रक्रियाहरू झेलिरहनु परेन। विवादको समाधान गरी सामाजिक सद्भावनामा सहयोग गर्ने, सद्भावमा सहयोग गर्ने, मेलमिलापको कानुनी प्रावधान समेत भएको वर्तमान समयमा जघन्य प्रकृतिको कसुर बाहेक मैले भनिहालेँ होइन। सामान्य विवादको मेलमिलाप स्थानीय तह, प्रहरी, जिल्ला प्रशासन कार्यालय, न्यायिक निकाय वा अन्य सम्बन्धित पक्ष र जानकार राखी आपसी समझदारीमा गर्न सकिन्छ। जस्तो कहिलेकाहीँ प्रहरीबाट मिलापत्र हुँदैन भन्ने कहिलेकाहीँ सुन्नु भएको छ नि। अहिले चाहिँ के हुन्छ त, मैले हिजो पनि भने, ठगी सम्बन्धी मुद्दा मात्र ठगी कि विशुद्ध ठगी, विशुद्ध ठगी सम्बन्धी मुद्दा अनि बैङ्किङ कसुरको मात्र चेक बाउन्सको मुद्दा हो। ती मुद्दा चाहिँ प्रहरीकोमा चलेर पनि मान्छे के त थुनामा रहेको अवस्थामा पनि मिलापत्र हुन्छ, अदालतमा बुझाएपछि पनि मिलापत्र हुन्छ। अनि अर्को कुरा मुद्दा चल्दा चल्दैको बखतमा पनि मिलापत्र हुन्छ के हो। त्यस कारणले सम्बन्धित पक्ष र जानकार राखी आपसी समझदारीमा गर्ने गरिन्छ होइन। मेलमिलाप गर्दा कोर्ट फी नलाग्ने प्रावधानले विवाद समाधानमा यसको अपरिहार्यता स्वीकार्दछ। भनेको देवानी उता फिरियाद लेख्ने देवानी प्रकृतिका मुद्दाहरूमा अदालतमा मुद्दा दर्ता गर्दा निश्चित रकम लाग्छ कि कोर्ट फी, सबैमा लाग्दैन, केहीमा लाग्छ तोकिएका कसुरहरूमा उता देवानी प्रकृतिका। अनि फौजदारी प्रकृतिमा चाहिँ प्रहरी कहाँ आएर ज्यान सम्बन्धी कसुरमा मुद्दा दिँदा कोर्ट फी लाग्दैन कि, मुद्दा लाग्दैन, त्यो अदालतमा दर्ता गर्दा नि मुद्दा लाग्दैन कि। हो, राज्यले चाहिँ फौजदारी कसुरहरूको इस्टाब्लिस चाहिँ के हो भन्दाखेरि यसको आधारै के हो भन्दा राज्य विरुद्धका कसुरहरू, राज्य विरुद्धका टिपिकल कसुर भनेको होइन कि राज्यको बर्खिलाफ हुने गरी राज्यको कानुनलाई नमानेर कसैले कसैको ज्यान मारेको भनेपछि राज्य चाहिँ सजायको लागि चाहिँ सजाय त्यो व्यक्तिलाई सजाय दिनको लागि, त्यो अपराधीलाई सजाय दिनको लागि राज्य भागीदार हुनुपर्छ। त्यस कारणले सरकार पक्षद्वारा मुद्दा चलाइन्छ कि यस्तो कुरामा हो। त्यस कारणले सरकार पक्ष हुने भएपछि कोर्ट फी लाग्न मिल्यो मिलेन है त। पक्षहरूले मेलमिलापकर्ताको सहयोगमा विवादित मुद्दाहरूको निरूपण गर्न अपनाउने प्रक्रिया मेलमिलाप हो। मेलमिलापको माध्यमबाट छिटो छरितो र कम खर्चिलो सरल प्रक्रियाबाट विवादको समाधान गर्न सकिन्छ। अहिले जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत नियमावलीमा मेलमिलाप सम्बन्धी कानुनी व्यवस्था गरी मुद्दाको निरूपण गर्ने गरिएको छ। मिलापत्र गर्दा कोर्ट फी नलाग्ने व्यवस्थाले समेत यसको महत्त्वलाई चाहिँ महत्त्व दिएको कुरालाई नकार्न मिल्दैन भनेर भन्यो। त्यस्तै प्रहरीमा पनि मिलापत्रको सुरुवात भएको छ। कानुनले नै मेलमिलाप गर्न प्रेरित गरेको देखिन्छ। 2075 भदौ 1 गतेबाट सुरु भएको मुलुकी फौजदारी संहिता होइन, मुलुकी फौजदारी कार्यविधि संहिता हो। कार्यविधि संहिता चाहिँ 2074ले केही सानातिना मुद्दाहरू अभियोजन नगर्ने होइन। अभियोजन भनेको सरकारी वकिल प्रहरीले अनुसन्धान गर्दैन, अनुसन्धान प्रतिवेदन बुझाउँछ प्रहरीले चाहिँ, सरकारी वकिलले अभियोजन गर्छन् कि अभियोजन भनेको अब त्यसलाई मुद्दा लाएर अदालतमा पेश गर्ने। हजुर हेलो, अशेष साहबहरूलाई नसोध्ला, अशेष साहबको टपिकमा छैन, नसोध्ला। अब म सकिहाल्छु है, बस्नु ल तपाईँहरू पनि। ल हो, केही मुद्दाहरू चाहिँ मिलापत्र हुने गरी व्यवस्था भएकोले प्रहरीमा समेत केही मुद्दाहरू मिलापत्र हुन सक्ने गरी घुमाउरो तरिकाले कानुनी व्यवस्था होइन, घुमाउरो तरिकाले होइन, कानुनी व्यवस्था छ भन्दा भइहाल्छ है त। मुद्दा चल्दै जाँदा कुनै एक पक्षको जित वा अर्को पक्षको हार पक्का हुन्छ भने मेलमिलापमा दुवै पक्षको जित हुन्छ। मैले विन विन पोलिसीको आधारमा भनेको छु नि, त्यही भएर पहिला पहिला विन विन सिचुएसन भनिन्थ्यो भने आजकल लाभ लाभको अवस्था पनि भन्ने गरिन्छ होइन, आजकल अथवा लाभ लाभको अवस्था समेत भन्ने गरिएको छ अथवा बुझिन्छ भनेर भन्दा भइहाल्यो। ल मिलापत्रको कुरा, मेलमिलापको कुरा त्यो भयो है त। अब हामीले मध्यस्थता है, मध्यस्थता भनेको के हो त? मध्यस्थता चाहिँ एनमै यति हुन्छन् भनेर तोकिदिएको छ कि। मध्यस्थता भनेको के हो? मध्यस्थकर्ता के, इङ्ग्लिसमा एजेन्ट भन्छ नि, एजेन्ट not bad word के, हामीले चाहिँ यो दलाली भन्ने शब्द युज गरेर ब्याड भएको हो कि यो हो। मध्यस्थता भनेको दुईटा बिचमा चाहिँ मेलमिलापकर्ताको रूपमा उभिएको एउटा तटस्थ व्यक्ति हो के, तटस्थ के, कतै पनि नलाग्ने के, निष्पक्ष हो। यसमा चाहिँ कानुनमा पनि व्यवस्था भएका कुराहरू छन्। यो अलिक टिपिकल छ है, यसको परिभाषा अलिक टिपिकल छ। ल ल, कुनै पनि देवानी प्रकृति वा अन्य व्यापारिक, व्यावसायिक वा आर्थिक प्रकृतिका, मैले भनेको थिएँ नि ठगी मात्रै जोडियो, पैसा ठग्यो नि त, पैसा ठग्यो नि त होइन, समाधान गर्ने प्रक्रिया नै मध्यस्थता हो। विवादहरू समाधान गर्ने, व्यावसायिक वा आर्थिक प्रकृतिका विवादहरू समाधान गर्ने प्रक्रियामा पर्छ मध्यस्थता चाहिँ, जसमा तेस्रो, यो मध्यस्थता हो भन्नेले सकिन्न है परिभाषा, जसमा तेस्रो तटस्थ पक्षले सम्बन्धित दुवै पक्षको कुरा सुनेर तथा सम्बद्ध लिखित कागजातहरूको अध्ययन गरी निर्णय दिने गर्दछ। हो, यहाँ आएर चाहिँ बल्ल के भयो त, मध्यस्थकर्ताको भूमिका सकियो के परिभाषामा है। यो विवाद समाधानको कानुनी र वैकल्पिक उपाय हो र यस प्रक्रियाबाट भएका निर्णय तथा फैसलाहरू दुवै पक्षका लागि अदालतको फैसला सरह के हुन्छन् त, लागू हुन्छन् भनेको यहाँ चुन्नुहुन्छ कि अझ तल गएपछि स्पष्ट हुन्छ, बुझ्नु भने म फेरि भन्छु है। मध्यस्थद्वारा विवाद समाधान गर्न मध्यस्थताको सङ्ख्या एनमा नै तोकिएकोमा त्यति नै हुन्छ र नतोकिएकोमा 3जना हुने गर्दछन्। एनमा नै कुनै कुराको मध्यस्थता चाहिँ यतिजना हुने भनेर तोकेको छ भने ओके 3जना हुने भयो, त्यति नै हुने भयो। नतोकिएकोमा 3जना हुने भयो कि 3जनाको पनि प्रयोजन छ। यही लेख्ने हो तपाईँले इक्जाममा है, प्रयोजन छ। त्यसको कस्तो भन्दा त्यस्तो व्यक्ति कानुनले नै तोकिदिएको छ होइन, कानुनले नै तोकिदिएको छ भने सोही व्यक्ति, र नतोकिएकोमा दुवै पक्षले एक एकजना, दुवै दुईटा हो नि त, दुईटा पक्षको बिच हो नि त विवाद भएको त, एक एकजना, एक एकजना हुने भयो। र त्यसरी दुईटा चुनिएको दुईटा एक एकजना व्यक्तिबाट फेरि चुनिएको तेस्रो तटस्थ व्यक्ति के, जस्तो कुनै पक्ष ए र इक्जाम्पल ए र बीको विवाद भयो, एले सी छान्यो, डीले ए र बीको विवाद भयो, एले सी छान्यो, बीले डी छान्यो के। अब फेरि सी र डीमा फेरि सी र डीले चाहिँ ई छान्न पर्यो के, किनकि ए को सी हो नि त, ए को सीले के भन्न सक्छ त, ए को वकालत गर्न सक्छ भन्ने हिसाबले फेरि डीले फेरि बीको वकालत गर्न सक्छ भन्ने हिसाबले तिनीहरूको लागि पनि अर्को तटस्थ व्यक्ति छानिएको हो के।
हो, एकजना गरी तिनजना मध्यस्थकर्ता व्यक्ति रहने व्यवस्था छ। मध्यस्थताद्वारा विवादको समाधान गर्दा न्याय र सद्विवेक वा प्राकृतिक न्यायको सिद्धान्त बमोजिम गर्नुपर्दछ। यस प्रक्रियामा दुवै पक्षलाई आफ्ना कुरा प्रस्तुत गर्न प्राप्त र समान अवसर दिनुपर्दछ र दुवै पक्षले अन्यथा चाहेकोमा बाहेक गोप्य रूपमा गर्नुपर्दछ है। ओके, भनेको यो सङ्ख्या चाहिँ तपाईँले कानुनमा लेख्ने नै हो के, लेख्ने नै हो, नलेखेसम्म हुन्न। धारा 217 संविधानको होइन, उप गाउँपालिका अथवा नगरपालिका, गाउँपालिकाभन्दा माथिल्लो स्तरमा स्थानीय तहमा चाहिँ उप मेयर उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय हुन्छ भनेर त्यहीँ गरिदिएको छ नि त, होइन, त्यहीँ गरिदिएको छ नि त व्यवस्था हो। त्यस कारणले यही परिभाषामा यही लेख्ने हो है। यस प्रक्रियामा दुवै पक्षले आफ्ना कुरा प्रस्तुत गर्न प्राप्त र समान अवसर दिनुपर्दछ र दुवै पक्षले अन्यथा चाहेकोमा बाहेक गोप्य रूपमा गर्नुपर्दछ। देवानी प्रकृतिको विवादको समाधान एवं निरूपणको लागि छिटो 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 छरितो एवं सरल कार्यविधि प्रयोग गरी मेलमिलाप, समन्वय र वार्ता जस्ता वैकल्पिक विधिहरूद्वारा अड्डा अदालतभन्दा बाहिर गरिने न्याय निरूपणको प्रक्रियालाई मध्यस्थता भन्छ। जस्तै गाउँपालिकामा नगरपालिकामा भयो भने त्यो अड्डा अदालत होइन नि त, होइन हो, त्यस कारणले बाहिर भनिएको हो है त। ल, ओके। अब यसैमा कहिलेकाहीँ प्रहरीको के भूमिका रहन्छ मध्यस्थकर्तामा? मध्यस्थकर्ता त प्रहरी पनि हुन पायो नि त, होइन? जस्तो दुई पक्षमा ठगी भएको थियो, प्रहरीमा मुद्दा चल्यो, पक्राउ पुर्जी पनि आयो, थुनियो। अब मैले गल्ती गरिहालेँ सर, अब पैसा तिर्छु, के छ प्रक्रिया भन्नको लागि त त्यहाँ मेडिएटरको भूमिका, मध्यस्थताको भूमिका, मध्यस्थकर्ता भनेको त को हुने भयो त? प्रहरी हुने भयो नि त, होइन? हो, त्यस कारणले अब यसको महत्त्व, आवश्यकता अथवा प्रहरीले कस्तो भूमिका निर्वाह गर्दछ, होइन? यो वैकल्पिक र कानुनी प्रक्रिया हो, जसमा प्रहरीको पनि भन्नु पऱ्यो भने वैकल्पिक र कानुनी व्यवस्था प्रक्रिया हो। प्रहरीले कानुनी प्रक्रिया बमोजिम नै आर्थिक दायित्व मात्र वहन गर्नुपर्ने अथवा सामान्य प्रकृतिका ठगी सम्बन्धी मुद्दा, गम्भीर र जघन्य प्रकृतिका बाहेक यस्ता मुद्दाहरू चाहिँ प्रहरीकै रोहबरमा अथवा प्रहरी मध्यस्थकर्ताको रूपमा रही मिलापत्र हुन्छ। कहिलेकाहीँ ठ्याक्क मिलापत्र हुन्छ त्यस्तो क्वेसन आएको छैन। मिलापत्र हुन्छ कि हुँदैन प्रहरीमा भन्दा अहिले हुँदैन भन्ने हुँदो रहेछ कि पहिला पहिला हुँदैन थियो। अदालतबाट दोषी ठहर भएपछि पैसा पनि तिर्ने, अलिकति केही न केही कोही भुक्तान पनि गर्ने भन्ने हुन्थ्यो। अहिले त्यस्तो नभएर पैसा तिरे ठगीको मात्रै मैले भनिरहेको छु, इक्जाम्पल भनेको छु, ठगीको मात्रै चेक बाउन्सको मात्रै मुद्दा छ, मैले तिर्नुपर्ने रकम हो, मैले तिर्छु भन्यो प्रतिवादीले, थुनिएकै मान्छेले भन्यो, थुनिन्छ थुन्न चाहिँ, तर के भने त्यति भन्यो भने ओके ठिक छ नि त, उनले पैसा तिर्नुपर्ने हो, तपाईँलाई पनि पैसा आउँदा हुन्छ हो भनेपछि सकियो कि है त। ल, न्याय निरूपण गर्न छिटो छरितो र सहज प्रक्रियाद्वारा हुन्छ। एक सेकेन्ड है त। हो, छिटो छरितो व्यवस्था भयो होइन। न्याय निरूपण चाहिँ छिटो छरितो र सहज प्रक्रियाद्वारा हुने भयो कि त्यही स्थानीयमा हुने भयो, स्थानीयहरूले चिनेका भए होइन, उनीहरूले दुईवटा कुरा बुझ्न पनि सहज हुने भयो भन्ने कुरा भयो। कम खर्चिलो र समयको समेत बचत हुने भयो होइन। जस्तो कस्तो त भन्दा प्रहरीमै मिलापत्र भयो भने पनि अदालत जाने झन्झटबाट रोकियो नि त। त्यसलाई झन्झट त मान्नु भएन, कानुनी प्रक्रिया हो, तर अदालतै जानबाट त रोकिसक्यो नि त होइन। हो, त्यस्तै विवादको गोप्य रूपमा समाधान हुन्छ होइन। मेलमिलापले टुङ्गो लगाउने हुँदा मुद्दा प्रक्रियामा जानु परेन। मुद्दामा गएर इजलासमा बसेर सुनवाई भएर पूर्वपक्ष जाने कि नजाने, धरोहर तिर्ने कि नतिर्ने परेन नि त। तटस्थ व्यक्तिद्वारा दुवै पक्षको हितलाई ध्यानमा दिइन्छ होइन। विषय विज्ञको राय समेत लिइन्छ, निष्पक्ष निर्णय गरिन्छ होइन।
त्यस्तै अदालतको फैसला सर्वमान्य हुन्छ। अब मिलापत्र भयो भने पनि अदालतको फैसला सर्वमान्य भयो नि त कानुनले दिएपछि त, है त। हो, त्यसरी चाहिँ के हुन्छ त मिलापत्रको महत्त्व, होइन, मेलमिलापको मध्यस्थकर्ताको महत्त्व छ। मध्यस्थता भनेको गर्ने काम, मध्यस्थकर्ता भनेको ऐका तीनजना है। मेलमिलापकर्ता र मध्यस्थकर्तामा थोरै थोरै फरक चाहिँ, मध्यस्थकर्ता भन्नाले विवादी दुवै पक्षलाई स्वीकार्य हुने गरी विवाद समाधान गर्ने व्यक्तिलाई सम्झनुपर्छ र फेरि मध्यस्थता ऐन बमोजिम विवाद समाधानको लागि नियुक्त व्यक्ति मध्यस्थ सम्झनुपर्छ र सो शब्दले मध्यस्थकर्ताको समूह समेतले जनाउँछ। तर मेलमिलापकर्ता भनेको भन्नाले विवाद समाधानमा कुनै भूमिका नहुने, केवल मेलमिलापको वातावरण बनाउने र पक्षहरू आफैले विवादको टुङ्गोमा पुग्छन् भने मध्यस्थकर्ताले विवाद निरूपणमा भूमिका खेल्दछ भनेर ट्याक्क के भने त यसले भनिहाल्यो। अब मैले धारा 217 हिजो होइन, हिजो विवाद समाधानदेखिकै विवादकै कुरा आउँदादेखिकै भनेकै छु, होइन त। ल, यसमा बुझिहाल्नुहुन्छ, यसमा समस्या छैन। थोरै मैले एउटा क्वेसनै राखिदिएको छु। मेलमिलाप सम्बन्धी कानुन व्यवस्थाहरू। मेलमिलाप भनेको के हो, होइन? मेलमिलाप भनेको यो हो, यी मुद्दाका पक्षहरू बीचको विवादमा मान्य सहमतिमा पुग्न आफैले रोजेको निष्पक्ष र तटस्थ तेस्रो पक्षबाट सहजकर्ताको रूपमा कार्य गर्ने, आफैले निर्धारण गरेको कार्यविधि अनुसार संवाद र वार्ताको ऐच्छिक र गोपनीयता प्रक्रिया नै मेलमिलाप हो। त्यहाँ अन्यथा चाहेकोमा बाहेक गोप्य रूपमा हुनेछ भनेर मैले लेखेको थिएँ नि, त्यसलाई थप मैले अलिकति एडभान्स बनाइदिएँ परिभाषा, होइन। स्वैच्छिक प्रक्रिया हो, होइन, गोप्य हुन्छ, सहभागितामूलक, दुइटैको सहभागिता हुन्छ, उनीहरूको कुरा सुनिन्छ। मेलमिलापकर्ता रोज्ने वा विवाद समाधानको बिन्दु पनि पक्षहरूले नै पत्ता लगाउन पाउने के त लोकतान्त्रिक प्रक्रिया हो। मेलमिलापकर्ताले चाहिँ के त सहजकर्ताको भूमिका खेल्छ, अनौपचारिक प्रक्रिया हो, पक्षहरू बिचको सम्बन्ध बिग्रन नदिई सम्बन्ध पुनर्स्थापना गराउने माध्यम हो मेलमिलाप भएपछि, होइन। जस्तै मुद्दा भयो, मैले चाहिँ अदालतमै गएर हुन्न यसले पैसा दिन्छु भन्दा नि म मान्दिनँ, म अदालतमै जान्छु भन्यो भने त्यसले सार्थकता पाएन नि त, पायो त पाएन नि त, हो त्यस्तो समेत हुने भयो, होइन। नेपालमा मेलमिलाप सम्बन्धी कानुनी व्यवस्थाहरू के के छन् त? यो आउँछ आउँछ जस्तो लाग्छ बेला बेलामा मलाई, आउँछ आउँछ जस्तो लाग्छ, किन किन आउँछ आउँछ जस्तो लाग्छ कि। ल, स्थानीय स्वायत्त शासन ऐन, होइन, 2055 र नियमावली 2056, त्यस्तै अदालत सम्बन्धी नियमावलीहरू र मेलमिलाप कार्य सञ्चालन निर्देशिका 2063, मेलमिलाप सम्बन्धी ऐन 2068, मेलमिलाप नियमावली 71, मुलुक देवानी संहिता 2074। अब देवानीमा त देवानी प्रकृतिका मुद्दाहरू त मिलापत्र हुन्छन्, होइन, सबै मिलापत्र हुन्छन्, लगभग प्रायः मुद्दाहरू देवानी प्रकृतिका। मुलुकी देवानी कार्यविधि संहिता 2074, मुलुकी अपराध संहिता 2074 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 किन लेख्यो भन्दा मुलुकी अपराध संहिताकै भाग 21 को दफा 249 ठगी सम्बन्धी कसुर छ, ठगी सम्बन्धी कसुर मिलापत्र हुन्छ, होइन, यही बमोजिम हो, त्यस कारणले यो पनि लेख्यो नियमावली। निजीकरण ऐन 2050, होइन, करार ऐन 2056 र श्रम ऐन 2048 भयो। ल, यसलाई चाहिँ तपाईँसँग छैन भने स्क्रिनसट लिनुहोस्। यो कानुनी व्यवस्था अब परिभाषाको कुरा त अलिअलि तपाईँको बुझाइमा पनि भनि लेख्न सकिहाल्नुहुन्छ। के त यसमा चाहिँ सर र मेलमिलाप सम्बन्धी कानुन व्यवस्थामा तपाईँले हेर्नुहोस् है त। ल, अब यो माथिल्लो पनि थिएन, असावरको टपिकमा चाहिँ यो पनि छैन, यो धेरै बेर नलाग्ला, आज सकेर अर्को पनि स्टार्ट गरिएला जस्तो लाग्छ मलाई, होइन, लाग्छ गरिन्छ। अब यो चाहिँ के छ त भन्दाखेरि यो चाहिँ सोध्न सक्छ क्या, यो मेरो पालामा सोधेको क्वेसन है, अपराध अनुसन्धानबाट भने होइन मैले, हिरासत र सरी हिरासत गर्दा ध्यान दिनुपर्ने कुरा कार्यविधि र के त मेरो पालामा हिरासतमा राख्दा अपनाउनु पर्ने कार्यविधि र राख्ने अवधिको बारेमा छोटकरीमा चर्चा गर्नुहोस् भनेको थियो, होइन, छोटकरीमा चर्चा गर्नुहोस् भनेको थियो मेरै पालाको क्वेसन है, मेरै पालाको क्वेसन। अनि फेरि अब अपराध अनुसन्धानबाट त्यो 5 नम्बरमा, अनि 10 नम्बरमा चाहिँ अपराध अनुसन्धानको विधि लेख्दै अपराध नियन्त्रणमा नागरिक समाजको भूमिका लेख्नुहोस् भनेको थियो 10 नम्बरमा, 5-5 नम्बरमा सोधेर जस्तो लाग्छ मलाई दुईवटा टेल। अनि अझै एउटा चाहिँ विवादतिरको हो कि मलाई ठ्याक्कै याद भएन, अर्को क्वेसन चाहिँ हेर्नुपर्छ, सेट छ भने हेर्नु होला। ठिक्क ठिक्क राम्रो राम्रो क्वेसन सोधेको थियो हाम्रो पालामा। मेरो पालामा जिके अलि गाह्रो सोधेको कि जस्तो लागेको थियो मलाई, होइन। जिकेमा मेरो 33 बसेको, 33 नेट बसेको, नेट भनेको 33वटा चाहिँ बसेको के, होइन त, 33 चाहिँ नेट बसेको है, 33 नेट बसेको। अब कति बस्नुपर्छ, अब क्वेसन अनुसार हुन्छ। ल अगाडि जाउँ है त। सिभिल सोसाइटी होइन, सिभिल सोसाइटी भनेको के हो त? नागरिक समाज। पहिला नागरिक समाजै बुझ्न पर्यो।
होइन? पहिला नागरिक समाजै भनेको के हो बुझ्न पऱ्यो के, त्यसपछि मात्र अगाडि जान पाइयो है त। नागरिक अपराध नियन्त्रणमा नागरिक समाजको भूमिका छ। नागरिक समाज भनेको के हो भनेर आयो भने पोरो कि कहिले चाहिँ प्रहरी वर्दीसहितको नागरिक हो, नागरिक बिना वर्दीका प्रहरी हुन्, यस्तै के व्याख्या गर्न आएको थियो कि यो आउन सक्छ, फेरि पनि आउन सक्छ। अहिले झन् नागरिक समाजको भूमिका के त कम्युनिटी पुलिस पार्टनरसिपका कार्यक्रमहरू थुप्रै भएका छन्। नागरिक समाजले के त प्रहरीले गर्नुपर्ने कामको दायित्वको बारेमा बुझेका कुराहरू छन्, होइन त? हो, त्यस्तो छ भनेपछि के त यो फेरि पनि आउन सक्छ, क्वेसनहरू आउन सक्छ है त। ल ल, civil society, society considered as a community of citizens linked by common interest and collective activities, होइन? यिनीहरूको के त कमन इन्ट्रेस्ट, सामूहिक भावना हो कि यो सेवाको भावना हो। यिनीहरू गैर नाफामुखी हुन्, सेवाको भावना र गैर नाफामुखी हुन् है त। सेवाको भावना र यिनीहरू गैर नाफामुखी हुन्। त्यस्तैमा के त लेबर युनियन्सहरू हुन्, नन प्रफिट अर्गनाइजेसन, मैले भनिहालेँ होइन। नन प्रफिट भनेको गैर नाफामुखी, यिनीहरूले नाफा कमाउन चाहन्नन्। कुरा बुझ्नुभयो नि? अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अब नागरिक समाज भन्नाले निश्चित उद्देश्य प्राप्तिका लागि नागरिकहरू मिलेर बनेको सङ्गठन भन्ने बुझिन्छ। विश्वका कैयौँ राष्ट्रहरूले यसलाई समाज रूपान्तरणको आधारको रूपमा समेत विश्लेषण गरेका छन् र हाम्रो दक्षिण एसियाली राष्ट्रहरू अछुतो छैन, नेपालमा पनि यसको प्र्याक्टिस छ भन्न खोजेको त्यसले। जसरी नागरिक समाज र नागरिक बिचको, नागरिक समाज सरकार र नागरिक बिचको, नागरिक समाज भनेको सरकार र नागरिक बिचको सेतु हो, पुल हो, ब्रिज हो, होइन? It is a bridge between citizens and government, होइन? त्यस्तै ठिक त्यसरी नै अपराध अनुसन्धान, अपराधको सफल अनुसन्धान र नियन्त्रणको लागि अपराधीलाई प्रहरी समक्ष लाने, सूचना जाहेर गर्ने एक्टिभ एजेन्सीको रूपमा प्रहरीको पनि एक विश्वासिलो र सहयोगी पार्ट हो नागरिक समाज भनेर ट्याक्कै यति लेखिदिएपछि परिभाषा सोधेन भने पनि, तपाईँलाई सिधै भूमिका सोध्यो भने पनि यति ट्याक्कै यति लेखेपछि तपाईँहरूको लागि मैले भन्न खोजेको परिभाषा यही हो कि कुरा बुझ्नु नि हो। यति लेखेपछि तपाईँको काम पुरा भइसक्यो है, पुरा भइसक्यो। अझै अपराध समाजमा नै घट्छ, नागरिक समाज त त्यहीँको हो नि त। अपराध समाजमा नै घट्छ, अनि अपराध समाजमा नै घट्छ, समाजका विरुद्ध नै कसैले घटाउँछ? कुनै न कुनै समाजको प्रतिनिधित्व गर्ने मान्छेले घटाउँछ, कुनै न कुनै समाजको प्रतिनिधित्व बिलोङ्स गर्ने मान्छे त भइहाल्छ, होइन? समाजबाटै नआएको हुन्छ र आकाशबाट उहाँ चन्द्रबाट खसेको हो र? होइन नि त, होइन नि त। हो, त्यस कारणले अपराध समाजमा नै घट्ने, समाजका विरुद्ध समाजले नै घटाउने, समाज नै अपराधी, समाजमा नै अपराधी लुकी छिपी बस्न सक्ने र त्यसको अन्तिम असर समेत समाजमा नै रहने पर्ने हुँदा अपराध नियन्त्रणमा नागरिक समाजको भूमिकालाई नजरअन्दाज गर्न के त सकिन्न भनेर भन्छ कि सकिँदैन। नागरिक समाजको सहयोग बिना प्रहरी मात्रको एकल प्रयासले अपराध नियन्त्रण हुन नसक्ने हुँदा अपराध नियन्त्रणमा नागरिक समाजको सक्रिय भूमिकाको अपेक्षा गरिएको हुन्छ अथवा अपेक्षा गरिएको छ अथवा हो अथवा सक्रिय भूमिका रहन्छ। ल, अब यसको भूमिकाको लागि चाहिँ मैले तपाईँलाई एउटा क्वेसनै बनाइदिएको छु। नागरिक समाजलाई छोटकरीमा परिभाषित गर्दै, नागरिक समाजको कर्तव्य एवं उत्तरदायित्वलाई प्रष्ट पार्दै प्रहरीलाई नागरिक समाजले समन्वय गर्नुपर्ने भूमिका भनेको चाहिँ अपराध नियन्त्रणमा भूमिका भनेको कि प्रहरीलाई अरू कुरामा तरकारी पकाउने कुरा सहयोग गर्नुपर्छ पर्दैन नि त। हो, त्यो भनेपछि हाम्रो टपिकै के हो त? टपिकै नागरिक समाजको भूमिका हो है त। ल, ओके, अगाडि जाउँ। अब मैले भनेकै छु होइन, civil society denotes the sphere of action that lies between the state and society that is made up civic groups, civil society organization and non governmental organization. यिनीहरू गैर सरकारी हुन्, यिनीहरू नन प्रफिट हुन्, यसलाई थर्ड सेक्टर पनि भनिन्छ होइन। Civil society can be understood as third sector के होइन, यसलाई तेस्रो क्षेत्र भनिन्छ of society, distinct from government and business and including the family and the private sphere. यिनीहरू चाहिँ फ्यामिलीभन्दा डिस्टिङ्क्ट हुन्, प्राइभेट स्पेयर पनि होइनन्। यिनीहरू के हुन् त? लेबर युनियन्स जस्ता आवाज बुलन्द गर्ने के समाजको हकहितका लागि, नागरिकको हकहितका लागि, डिस्टिङ्क्ट फर है, फर नागरिकको हकहितको लागि, पिछडिएका वर्गको, पिछडिएका ग्रुपको, पिछडिएका लिङ्गको, जसले चाहिँ राज्य पक्ष, राज्यसम्म चाहिँ आफ्नो आवाज पुर्याउन सकेका छैनन्, पिछडिएका छन्, सेवा सुविधामा वञ्चित भएका छन् भनेपछि तिनीहरूको आवाज राज्य समक्ष पुर्याउने संयन्त्र हुन् कि यिनीहरू। नागरिक समाज नागरिकहरूको हकहित र अवसरका लागि स्वतन्त्र नागरिकहरूको सङ्गठित समूह हो।
यसले राज्यको सरकारी ओहदा र प्रणाली एवं पदभन्दा विछट्ट रहेर के सरकारले जनताप्रति जवाबदेही एवं उत्तरदायी बनाउँछ। हजुर, रोटरी क्लब्स यिनीहरूलाई भन्न मिल्छ, रोटरी क्लब्स, लायन्स क्लबहरू होइन, रोट्र्याक्टहरू यिनीहरूलाई भन्न मिल्छ। अनि नागरिक समाज त हामी नागरिक समाज हौँ भनेर लागे, रोटरी क्लब चाहिँ रोटरी लायन्स क्लबहरू यिनीहरू चाहिँ अलिकति युथ जेनेरेसनको मान्छेहरूलाई चाहिँ के त इन्हान्स गर्नुपर्छ होइन, यिनीहरूको अपनत्व भावना गर्नुपर्छ, सरकारलाई जागरुक पनि गराउनुपर्छ भन्ने उद्देश्यका चाहिँ हुन् होइन। नागरिक समाज अहिले अलि त्यति धेरै देखिनँ। नागरिक समाजहरू भनेर चाहिँ यो अलि पहिला पहिला रत्न पार्कको यो अहिले त शङ्खधर शाखा पार्क बनायो होइन, कति 2000 कतिदेखि सम्झिनु होला तपाईँले डेट जिकेको होइन। त्यो उपत्यका प्रहरी कार्यालय रानीपोखरीको यतापट्टि चाहिँ नागरिक समाजको अगुवाईहरूले बेला बेलामा आमसभा गर्ने, सरकारले त्यहीँबाट चाहिँ के गर्ने त दबाब दिने कार्यहरू गर्थे कि अ टाइप अफ भन्न चाहिँ मिल्ने भयो है त। ल इक्जाम्पल नलेख्ने, ल ओके अगाडि जाउँ। अब सामाजिक कर्तव्य र उत्तरदायित्व यिनीहरूको के हो त? सामाजिक कर्तव्य र उत्तरदायित्व यिनीहरूको के हो त? नागरिक समाजको सामाजिक उत्तरदायित्व तथा के त कर्तव्य के हो त भन्दाखेरि यिनीहरूले समाजमा बसेपछि आफूले कानुनको पालना गर्ने, मुलुकमा कानुन राज्य स्थापना गर्ने कार्यमा राज्य पक्षलाई आवश्यक सहयोग गर्ने, आफूले पनि पालना गर्ने, कानुनको उल्लङ्घन गर्दा अहिले अपराध नियन्त्रणमा भूमिका भनिहाल्छु के छ, राज्यलाई फेरि सहयोग गर्ने, आवश्यक राज्य पक्षलाई सहयोग गर्ने, कानुनको परिपालनामा अरूलाई पनि के गर्ने निर्देशित गर्ने, पालना गराउने कुरा यिनीहरूको भयो। लोकतान्त्रिक आवाजको सशक्तिकरण एवं सुदृढीकरण, मैले माथि भनिसकेँ, लोकतन्त्रमा सबैको पहुँच स्थापित हुनु पर्यो, सबैलाई समान व्यवहार हुनु पर्यो, कोही उत्पीडन कोही पिछडिन पाइएन कि राज्यले सबैलाई समान दृष्टिले हेर्नु पर्यो। हो त्यो नहेरेका अथवा विभेदमा परेका अथवा अन्यायमा परेकाको आवाज बुलन्द गर्ने चाहिँ नागरिक समाज हो कि। समावेशी एवं समतामूलक विभेदरहित समाजको निर्माणमा सघाउनु, राज्यका सेवा प्रदायक संयन्त्र एवं निकायलाई जनता एवं सेवाग्राहीप्रति जिम्मेवार र जवाबदेही बनाउनु, राष्ट्रिय चासो र महत्त्वको विषयमा जनमत अनुसारको आवाजलाई राज्य सरकार पक्ष समक्ष सशक्त रूपमा राख्ने होइन, सामाजिक विभेद, हिंसा, अपमान, देह लगायतका सामाजिक संरचनामा हुन सक्ने गैरनैतिक गैर कानुनी क्रियाकलापप्रति सदैव सदैव के भन्छ विरोधका लागि शान्तिपूर्ण समाज निर्माणमा योगदान गर्ने, विरोध गर्दै भनेको नराम्रा काम गर्छ राज्यले भनेपछि औँला उठाउनु पऱ्यो नि त, सचेत गराउनु पऱ्यो नि त, खबरदारी गर्नु पऱ्यो नि त। हो ती हुन् नागरिक समाज। समाजमा पिछडिएको वर्ग, लिङ्ग, समूहहरूको वास्तविकता पीडालाई चाहिँ सरकार पक्ष समक्ष प्रस्तुत गर्नु होइन त। हो नागरिक समाज आफैलाई राजनीतिकरण रूपमा तटस्थ राखी निस्वार्थ नागरिककै सेवाको हैसियतमा वास्तविक परिचित गराउनु होइन। नागरिक समाजको अगुवा, नेतृत्व तथा सहभागितामा पूर्ण रूपमा प्रजातान्त्रिक अभ्यासको कार्यान्वयन गर्नु गराउनु है त। ल अब यसैमा भूमिका, प्रहरी नागरिक समन्वय सहकार्यको भूमिका होइन। अब अपराध नियन्त्रणमा भूमिका भन्यो भने यसै लेख्ने हो कि यसमा लेखिहाल्ने सिधै भूमिका मात्रै भनेर रहेछ नि। प्रहरी वर्दीसहितको नागरिक हो, नागरिक बिना वर्दीका प्रहरी हुन्। फर्स्ट भइहाल्यो, सुरुमा यही नै लेख्ने स्लोगन यो लेखिदिइहाल्ने। नागरिक समाजको कुरा आयो भने त लेखिदिइहाल्ने, प्रहरी लिङ्क गरेर आउँछ। नागरिक समाजका दुई लाइनको परिभाषामा त लेख्न आउँछ थोरै न, आउँदैन नि त। ल प्रहरी र नागरिक समाजको प्रथम समन्वयको पाइला भनेकै यी दुवै एकअर्काका परिपूरक हुन्। एकको अनुपस्थितिमा अर्कोले आफ्नो साङ्गठनिक उद्देश्य प्राप्त गर्न सक्दैन। उनीहरूको समूहगत होला, उनीहरूले शान्ति सुरक्षा कायम गर्ने होला, होला नि त होइन। हो त्यो परिपूरक हुन् एकअर्काको अनुपस्थितिमा। जस्तो अलि हामीले एसएमा नेपालीमा अलि सानो सानो क्लासहरूमा लेख्दा यो उसमा के त एसएहरूमा नेपालीमा अलि लेख्दाखेरि चाहिँ हामीले के लेख्थ्यौँ त, नङ र मासुको अन्तर सम्बन्ध रहन्छ भन्थ्यो नि। हो यस्तोमा त्यस्तो नलेख्ने बुझाइ त्यस्तो, एकअर्काका परिपूरक हुन्, एकअर्काका निर्विकल्प सम्बन्ध भएका के हुन् त सङ्गठन अथवा समूह हुन् होइन। अनुपस्थितिमा चाहिँ अर्कोले आफ्नो साङ्गठनिक उद्देश्य लक्ष्य प्राप्त गर्न सक्दैन, सम्बन्ध भयो नि त। समाज समुदायमा हुने र हुन सक्ने जुनसुकै घटना, दुर्घटना वा अपहरण अथवा अपराधको के सूचना चाहिँ प्रहरीमा प्रवाह गर्ने उनीहरूको भूमिका भयो नि त। अब समाजका गैरकानुनी गतिविधि उप प्रहरीको अनुपस्थितिमा नागरिक अगुवा स्वयं वर्दी बिनाको प्रहरीको असल र निष्पक्ष भूमिका रहने। तपाईँलाई माथि वर्दी बिनाको प्रहरी हो भनेर इलाबोरेट गर्न आएको छ भने पनि ओके एकपटक आएको छ।
मलाई चाहिँ सिधै मेरो पालामा चाहिँ सिधै भूमिका लेख्नुहोस् भनेर आएको थियो। अर्को कुरा फेरि होइन, भूमिका लेख्नुहोस् भन्दा पनि यही पोइन्ट लेख्दा झन् रोके, झन् तपाईँले कन्सेप्ट बुझेको भयो नि त। घटनाको सूचनाको सत्यता तथा यथास्थितिको सुरक्षा र संरक्षण गर्ने, प्रहरीको समुदाय प्रहरी साझेदारी कार्यक्रमको एक अमूल्य भाग नागरिक समाज हो भन्ने विषयलाई आत्मसात गर्ने गरेर नागरिक समाजले आफूलाई आत्मसात गर्नु पर्यो नि त, त्यो उसको भूमिका भयो नि त। समाजमा अपराध रोकथाम एवं जनचेतना अभिवृद्धिको लागि प्रहरीले प्रस्तुत गर्ने विभिन्न जनचेतनामूलक नाटकमा नागरिक समाज सचेत र सहभागी हुने नाट्य कार्यक्रम भन्न खोजेको। प्रहरी समाजको शान्ति सुरक्षा र अपराध रोकथामको लागि हो र नागरिकले कानुनको पूर्ण परिपालना गरेमा मात्र यो सम्भव छ भन्ने कुरा विषय चाहिँ नागरिक समाजका नेतृत्व अगुवाले आम जनतामा बुझाउने, आफूले पनि बुझ्ने, आफूले पनि पालना गर्ने, नागरिक समाजको मान्छे भन्ने अनि प्रहरीसँग यसो चिनजान भएका आधारमा हामी त सँगै काम गर्छौँ नि भनेर हेलमेट नलाइकन हिँड्ने, जाँड खाएर हिँड्ने, सवारी चलन गर्ने त बर्बाद भयो नि त। नियम आफूले पनि मान्ने, जनतालाई पनि त्यो कुरा बुझाउने। जनताको शान्ति सुरक्षा सम्बन्धी प्रहरीप्रतिको माग आवश्यकतालाई नागरिक समाजले समन्वयकारी भूमिका निर्वाह गर्ने। जस्तै नागरिक समाजको अगुवाले, सर हाम्रो इलाकामा अलिकति यो ठाउँतिर चाहिँ रातिमा चोरी हुने देखिया छ, हजुरले गस्ती गरिदिनु पर्ला, समन्वय भयो नि त। जनताको माग आवश्यकता जे के थियो त्यो प्रहरी कहाँ पुग्यो नि त, उसको भूमिका त हो। प्राकृतिक विपत्ति, आपद विपद, जोखिम लगायतमा प्रहरीले गर्ने विपद उद्धारमा नागरिक समाजले आवश्यक सहयोग र हातेमालो गर्ने, होइन त। ल यति भएपछि तपाईँको नागरिक समाजको भूमिका पनि सक्यो। भूमिका 10 नम्बरको आउने कुरा भएन, मेरो पालामा 5 नम्बरको आयो, दुईटा जोडेर। तपाईँहरूलाई के कसरी आउला लेख्ने, परिभाषा पनि सोधेछ भने त्यो अनुसार लेख्नु पऱ्यो होइन। परिभाषा सोधिन्छ भने अब अलिकति अलिकति कम कम तरिकाले थोरै चिनाएर मात्रै मैले माथि भने नि यस्तो हो भनेर चिनाउने अनि लेख्ने है त। ल केही छ त साथी हो? केही छ भने भन्नुहोस्, म भनिहाल्छु। ल अब हाम्रो यहाँ आउँदा आउँदै के त सर्टकटमा पढाउने भन्दा भन्दै पनि मैले सिलेबसकै आधारमा सकेर तपाईँहरूको कति त खण्ड ख अहिले त खण्ड ख त यहाँबाट सुरु भयो होइन। खण्ड क को पाठ चाहिँ सक्यो। अब खण्ड खमा कानुनी पाठ र प्रहरी व्यवस्थापन छ। प्रहरी व्यवस्थापन लगभग 5वटा क्लास लाग्ला अनि कानुनी व्यवस्था त अधिकांश पढ्नु भएको छ। मैले यसो फेसिलिट मात्रै गरे पुग्ला, नगरे पनि पुग्ने अवस्था छ भने नगर्दा पनि होला होइन त। हो भनेपछि अब प्रहरी व्यवस्थापन है त। योभन्दा माथिकोमा कोही क्वेरिजहरू भयो भने मलाई राख्न नभुल्नु होला है। इक्जाम आइ नै सकेको छ, इक्जाम ढोक्कामै आएको छ, भित्र प्रवेश गर्न मात्रै बाँकी हो। इक्जाम आइ नै सकेको छ, ढोक्कैमा आएको छ, भित्र प्रवेश गर्न मात्रै बाँकी हो। अब भित्र प्रवेश गर्दा फुल होइन, फुल रूपले तयारी भएर जाने। कसैको फर्स्ट टाइम फर्स्ट एटेम्प्ट मात्रै हो भने अनुभव गर्न बाँकी होला होइन। मेरो चाहिँ क्वेसन हातमा पर्दाखेरि चाहिँ म ब्ल्याङ्क हुन्छु, म चाहिँ ब्ल्याङ्क हुन्थेँ होइन। एकछिन अगाडिसम्म सब पुरै गफ दिइरहेको अवस्थामा पनि ट्याक्क क्वेसन हातमा परेपछि चिसो हुन्छ क्या, पुरा ब्ल्याङ्क भइन्छ क्या। अनि ट्याक्क प्रश्न नम्बर 1 उत्तर भने चाहिँ क्वेसन ट्याक्क पढेपछि सर पढाइ पुगेपछि फुक्छ होइन, पढाइ पुगेन भने कसरी फुक्नु होइन, पढाइ पुगेपछि फुक्छ है त। ल स्टार्ट गरौँ, धेरै गफ लाएर पनि के काम छ र होइन। अब प्रहरी व्यवस्थापनबाट चाहिँ एउटा लङ क्वेसन एउटा सर्ट क्वेसन आउँछ दुइटै भाइ बहिनीहरूलाई, दुइटै साथीहरूलाई, दुइटै मित्रहरूलाई है त। ल 15 नम्बरको यसबाट यो 15 नम्बर हुँदाखेरि तपाईँको कति त माथि सुरुको 15 इन्सपेक्टर साहबहरूको अगाडि 15 15 दुना 30, 30 र 20 50, 50 र 15 65, 65 र 15ले 80, 80 र 20ले 100 ट्याक्क होइन। असाबरलाई कानुनको 25 नम्बर आउँछ, त्यति फरक त हो है त। ल ल अगाडि जाउँ है, केही छैन होला नि तपाईँहरूलाई केही। ल प्रहरी व्यवस्थापन होइन, प्रहरी व्यवस्थापन अन्तर्गत चाहिँ अभिलेख व्यवस्थापन पहिला होइन। अभिलेख व्यवस्थापन भनेको के हो त भन्नुभन्दा अगाडि पहिला थोरै अभिलेखको बारेमा। अभिलेख, what is record, अभिलेखै चाहिँ जान्नु पऱ्यो नि त पहिला होइन। अभिलेख भनेको के हो त? हो अभिलेख भनेको के भन्छ भन्दा a thing constituting a piece of evidence about the past, specially an account kept in writing or some other permanent form हो। भनेको यो के रहेछ भन्दा यो चाहिँ पिस अफ एभिडेन्स के, यो प्रमाणको एउटा खाका रहेछ।
प्रमाणको एउटा दस्तावेज जस्तो रहेछ, जुन चाहिँ पास्टको बारेमा के त बताउने। स्पेसल्ली यो केमा हुन्छ त? विशेष गरी चाहिँ रिटर्न डकुमेन्टमा अथवा अन्य पर्मानेन्ट फर्ममा रेकर्ड गरिएको हुनसक्छ, अडियो भिजुअल श्रव्य दृश्य हुनसक्छ, लेखोट हुनसक्छ। अब लेखोटको हकमा रजिस्टरमा लेखेको, ताम्रापत्रमा लेखेको, भित्तामा लेखेको, कानुनमा लेखेको, संविधानमा लेखेको, जहाँ पनि हुने हो नि त, होइन त? ल, भनेपछि अब यसमा थोरै तलपट्टि मैले परिभाषा भन्छु। कार्यालयको अभिलेख भनेको कहाँ कहाँ हुन्छन्? हामीले कार्यालयमा पढ्छौँ। अभिलेख भनेको कार्यालयका हुन्छन्, कुनै संस्थाका हुन्छन्, कुनै सङ्गठनका हुन्छन्। भनेपछि कार्यालयको काम कारबाहीको भावी आवश्यकता, कार्यालयको काम कारबाहीको भावी आवश्यकता पुरा गर्नका लागि तयार पारिएको लिखित तथ्याङ्कलाई अभिलेख भनिन्छ। भावी काम कारबाहीको आवश्यकता पुरा गर्नका लागि के तयार पारेको लिखित तथ्याङ्क। त्यसैले गर्दा त भविष्यमा के हुने हो त? प्रमाणको रूपमा पेस हुने हो, सहज हुने हो, होइन? श्रव्य, दृश्य, लेख्य, लेखोट, कागज, दस्तावेज लगायतका आधिकारिक सूचना स्रोत सामग्री नै अभिलेख हुन्। सङ्गठनको लागि अभिलेख एक प्रतिबिम्ब हो। अभिलेखका आधारमा नै सङ्गठनको दक्षता र क्षमताको आकलन गर्न सकिन्छ। ठिक, ल, ओके। हो, श्रव्य, दृश्य, लेखोट, लेख्य, कागजात, दस्तावेज, बिल, भरपाई, रजिस्टर, होइन, जे पनि भन्न सक्नुहुन्छ। पर्मानेन्ट फर्म हुन पर्यो कि, र त्यसले चाहिँ भविष्यमा प्रमाणको रूपमा काम गर्न सक्ने आधार हुन पर्यो, होइन? अथेन्टिसिटी, कम्प्लिटनेस, फिक्सिटी, मितव्ययी, सुनियोजित, वर्गीकृत, यथार्थ, बोधगम्य, सहज प्राप्ति, रिलायबिलिटी, समसामयिक, सामयिक अथवा समसामयिक हो, त्योसँग सम्बन्धित हुनु पर्यो। त्यो को हुन् त? कुनै पनि कार्यालयको, कुनै पनि सङ्गठनको कामसँग सम्बन्धित रहेर हुनु पर्यो। This is record, अभिलेख। अभिलेखै चाहिँ तपाईँकोमा छैन, त्यही पनि आइहाल्यो भने फेरि लेख्न त पर्यो, होइन त? अब अभिलेख व्यवस्थापन, तपाईँको टपिकमा अभिलेख व्यवस्थापन छ, रेकर्ड म्यानेजमेन्ट। अब त्यही अघिका अभिलेखहरूको तिनै लिखित दस्तावेज, तिनै अडियो भिडियो रेकर्डहरू, लेखे, होइन, रजिस्टार, बिल, भरपाईहरूको चाहिँ सुरक्षा गर्ने, आवश्यकता अनुसार सुरक्षा गर्ने, काम दायित्व समाप्त भएकाको अन्त्य गर्ने, के अन्त्य गर्ने, दायित्व समाप्त भएकाहरू चाहिँ अन्त्य गर्ने समेतलाई के भनिन्छ त? ल हो, तिनीहरूको आवश्यक अभिलेखहरूको सुरक्षा गरिरहने, संरक्षण गरिरहने, भविष्यमा चाहिन सक्छ। अनावश्यक दायित्व समाप्त भएका अभिलेखहरूको नष्ट गर्ने सम्मको समग्र प्रक्रिया हो के। ल अब हेर्नुहोस्, अभिलेखको सिर्जना, संरक्षण र सुप्रबन्धन अभिलेख व्यवस्थापन भन्यो एउटाले, चार पाँचवटा मुद्दा भन्छु है। एउटा मुद्दाले त्यसो भन्यो, अर्कोले के भन्यो भन्दा अभिलेख व्यवस्थापन भनेको सूचना, तथ्याङ्क वा प्रमाणहरूको सजिलै प्राप्त गर्न सकिने गरी व्यवस्थापन मिलाउनेदेखि उचित भण्डारण तथा विसर्जनसम्मका सम्पूर्ण कार्य भन्यो कि। यो एउटा क्रिएसन रहेछ, यो सङ्कलन रहेछ नि त। एउटा पहिला उत्पादनै गर्नु पर्यो, त्यसपछि सङ्कलन गर्नु पर्यो, त्यसपछि संरक्षण गर्नु पर्यो, त्यसपछि सुप्रबन्ध व्यवस्था, प्रयोगको व्यवस्थापन गर्नु पर्यो, मिलाउनु पर्यो, व्यवस्था मिलाउनु पर्यो, होइन त? हो, त्यसो भण्डारणको कुरा भयो प्रयोगपछि, र विसर्जन, अनावश्यक अभिलेख छ भने विसर्जनको कुरा पनि रह्यो। अर्को अर्थमा भन्दा अभिलेख सिर्जनादेखि विसर्जनसम्मको चक्र पुरा गर्दा जुन जुन क्रियाकलापमा सम्पन्न हुन्छन् ती सबै सुचारू ढङ्गले मिलाउने कार्य वा अभिलेख व्यवस्था, अभिलेख सिर्जनादेखि उपयोगसम्मका, उपयोग, भण्डारण र सडाउनेसम्मका व्यवस्थापकीय कार्यहरू नै अभिलेख व्यवस्थापन हुन् भनेर भन्यो अहिले। ल बुझिन्छ अभिलेख व्यवस्थापनमा। अझै एउटा भन्छु, कार्यालयीय कामसँग सम्बन्धित, होइन, कार्यालयसँग सम्बन्धित सम्पूर्ण कागजातहरू भविष्यमा खोजिएका बखत जस्ताको त्यस्तै रूपमा प्राप्त गर्न सकिने गरी राखिने कार्यालय अभिलेख व्यवस्थापन हुन्छ अभिलेखहरूको, होइन? त्यस्तै कागजपत्रहरू अनावश्यक समयसम्म, सरी, आवश्यक समयसम्म सुरक्षित साथ राखी फाइलिङ गर्ने अनुक्रमाणिका हो कि यो प्राथमिकीकरण भन्ने जस्तो प्राथमिकीकरण गर्ने, काम नलाग्ने वा समय अवधि पुगेका पत्रहरू नष्ट गर्ने जस्ता सबै कामहरूको अभिलेख व्यवस्थापनभित्र पर्दछ। आवश्यक हुने राख्न पर्यो, आवश्यक नहुने फाल्न पर्यो के।
आवश्यक कागजातहरू राख्न पर्यो, अनावश्यक कागजातहरू फाल्न पर्यो कि हो। त्यो चाहिँ के त व्यवस्थापनभित्र पर्यो। कागजपत्रहरू आवश्यक समयसम्म सुरक्षित साथ राख्ने, फाइलिङ गर्ने कुराहरू भयो। यसलाई सुरुमा एपोस्ट्रोफीमा के लेख्न सकिन्छ भन्दा विगतको जानकारी गराउने, वर्तमानको लेखाजोखा गर्ने र भविष्यमा नीति निर्माण तय गर्ने आधारशिला समेत हो भनेर भन्छ यसले। विगतको जानकारी गराउने, वर्तमानको लेखाजोखा गर्ने र भविष्यमा नीति निर्माण गर्ने भनेको हिजोको कुराको जानकारी गरायो, वर्तमानमा के अवस्था छ लेखाजोखा गर्ने भयो र भविष्यमा नीति निर्माणमा समेत सहयोग गर्ने भयो। ल ओके, अगाडि जाउँ है त। अब परिभाषामा यति भन्दा हुन्छ। तपाईँले यसलाई स्लोगन टाइपकोलाई माथि लेख्दा पनि भयो होइन, नभए तल तल लेख्दा लेख्दा जाँदा पनि भइहाल्छ। लङ क्वेसन पनि आउने भएको भएर कम्तीमा 3 देखि 5 वटा ठिक्क ठिक्कको बुलेटहरू याद गर्नुहोस् है त। ल अब अझै एउटा अभिलेख व्यवस्थापन specific, up to date, precise होइन, इन्फर्मेटिभ, स्पोन्टेनियस एन्ड इभिडेन्सियल, प्रमाणयोग्य, प्रमाणमा लाग्ने खालको हुनुपर्दछ। ओके, ल परिभाषामा यति भने। यो अभिलेखकै महत्त्व चाहिँ, सरी, अभिलेखको उपयोगिताको आधारमा अभिलेखका प्रकारहरू बनाएको छ होइन, प्रकारहरू बनाएको छ। तपाईँहरूलाई मैले यो प्रकारहरू पढाइनँ है, अभिलेखका प्रकारहरू सिलेबसमा पनि छैन, सिधै अभिलेख व्यवस्थापन भनेपछि अभिलेखका प्रकारहरू हुने होइन। तर एउटा चाहिँ के छ भन्दा एउटा अभिलेख सरकारी कागजात धुल्याउने सम्बन्धी नियम, यो पुरानो छ। सरकारी कागजात धुल्याउने सम्बन्धी नियम, सरकारी कागजात धुल्याउने सम्बन्धी नियम 2027 भन्ने छ। त्यो संशोधन भएर अहिले 6वटा प्रकार छन् कि यसका, 1 वर्षसम्म, 3 वर्षसम्म, 5 वर्षसम्म, 10 वर्ष, 15 वर्ष, 20 वर्ष र कहिले नहुने भनेर, कहिले धुल्याउन नमिल्ने कागजातहरू भनेर। तपाईँले एन्ड्रोइड फोन चलाउनुहुन्छ, गुगल क्रोममा गएर सिधै सरकारी कागजात धुल्याउने सम्बन्धी नियम भनेर पिडिएफ हेरे पनि भयो, होइन भने मैले पनि 2 कि 3 दिन अगाडि, अब त्यो पेजको प्रचार गरेको होइन, यो सिलेबसमा ट्याक्कै नभएको भएर मैले पढाइनँ। मैले फेसबुक पेजमा, मेरो फेसबुक पेजमा बर्न टु बी सोल्डरमा राखिदिएको पनि छु, एकपल्ट त्यहाँबाट नि हेर्नु। अनि तपाईँले भएन भने गुगल क्रोममा गएर एकपल्ट पिडिएफबाट हेर्नु। अनुसूची 1 देखि 6 सम्म छ, धेरै लामो एन पिन छैन, त्यो एन सबै पढ्नु परेन। स्पेसिफिक फ्याक्ट आइहाल्यो भने भन्न मात्रै खोजिएको। अभिलेख व्यवस्थापन छ, प्रकारहरू सोधिहालेको चाहिँ अहिलेसम्म थाहा पाइएको छैन। यदि आइहाल्यो भने त्यसलाई अध्ययन गर्नु, मैले त्यो कुरालाई यहाँनिर पढाइनँ है त। ल अब पढाउनु पर्ने कुरा चाहिँ यहाँ छ, नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धमा रहेका समस्याहरू। नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धी समस्याहरू के के छन् त? पहिला उद्देश्यहरू पढौँ होला है। अभिलेख व्यवस्थापनको उद्देश्य तथा महत्त्वहरू, आवश्यकताहरू पढ्यो भने बल्ल अलि सजिलो होला। अब उद्देश्यहरू माथि भइहाल्यो, आवश्यक अभिलेखहरू राख्ने रहेछ, अनावश्यक अभिलेखहरू के गर्ने रहेछ त? धुल्याउने रहेछ। भनेपछि कार्यालयको कामको सिलसिलामा आवश्यक पर्ने सूचना, लिखित कागजात तथा दस्तावेजको सुव्यवस्थित र वैज्ञानिक ढङ्गले अभिलेख व्यवस्थापन गर्ने रहेछ होइन, सुव्यवस्थित र वैज्ञानिक ढङ्गले। त्यस्तै मिसिल कागजातहरूको विषयक्रम, दर्ताक्रम अनुसार चाहिँ के गर्ने रहेछ त? कम्प्युटराइज सिस्टममा राख्ने रहेछ। राख्नु, राख्दछ, राख्ने। कार्यालयमा रहेका अभिलेखलाई चिसो, पानी, धमिरा, किरा लगायतबाट जोगाउनु रहेछ, जोगाउँदछ होइन। आफूले माग गरेको तथा अन्यत्रबाट माग भएका मिसिल तथा कागजातको स्पष्ट फाइलिङ गर्ने रहेछ, गर्दछ, गर्नु। व्यवस्थापन पक्षलाई के व्यवस्थापन पक्षलाई चाहिँ के त निर्णय प्रक्रियामा लगायत अन्य कुराहरूमा सघाउने रहेछ। सूचना र दस्तावेजको समय सापेक्ष अदावधि गर्नु रहेछ। नीति निर्माण एवं निर्णयमा बहुउपयोगी साबित हुनु रहेछ। नीति निर्माण तहमा मैले अघि के त भविष्यको चाहिँ के हो त नीति निर्माण तहको समेत लेखाजोखा, वर्तमानको लेखाजोखा हो, भविष्यको सहयोगी पाटो, प्रमाणको रूपमा पेश हुने कुरा हो भनेर भनेकै छु। नागरिकको संविधानत प्राप्त सूचनाको हकलाई समेत कार्यान्वयन गर्न सघाउँदछ, होइन? कार्यालयमा भएका आवश्यक कागजातहरू तत्काल प्राप्त गर्नु रहेछ। कार्यालयको प्रगतिको व्यवस्थापन व्यवस्थित लेखा राख्नु रहेछ। यथार्थ स्थितिको विवरण चित्रण गर्नु। अब यसैमा महत्त्व र यो भनेको उस्तै हो। व्यवस्थापनले समयको बचत गर्ने भयो, उपलब्ध स्रोत साधनको अप्टिमम युटिलाइजेसन गर्ने भयो। भावी योजना कार्यक्रमको लागि कागजी प्रक्रियामा सरलता ल्याउने भयो। दायित्वको समाप्ति पश्चात अभिलेखको हस्तान्तरण गर्ने भयो कसैलाई। दायित्व सुरु भएपछि तपाईँमा सुरुवात हुने हो, समाप्त भएपछि हस्तान्तरण गर्छ नि त दायित्व। विगतमा कार्यालयले गरेका कार्यको स्मरण गर्दछ। प्रतिलिपिको सहज र सरल उपलब्धतालाई आत्मसात गर्दछ। निर्धारित लक्ष्य हासिलमा सहयोगी हुन्छ। कार्य सम्पादनमा सरलता, मितव्ययिता र प्रभावकारिता ल्याउँछ। कार्यालयका कामहरू समयमै के त सम्पन्न गर्न सघाउँछ, होइन? गल्ती पत्ता लगाउन, विगतका गल्तीहरू छुट्याउन, पत्ता लगाउन सहयोग गर्दछ। कार्यालयका दैनिक प्रशासनलाई प्रभावकारी बनाई कार्यालयको लक्ष्य तथा उद्देश्य पुरा गर्न समेत मद्दत पुग्दछ भनेर महत्त्व भनेको अब अभिलेख व्यवस्थापनै व्यवस्थापनको पाटो, आवश्यक अभिलेख राख्ने, अनावश्यक अभिलेखहरू फाल्ने हो नि त। हो भनेपछि के त है त, हो भनेपछि के हुने भयो त? भनेपछि तपाईँले के बुझ्नु पर्यो, आवश्यक अभिलेखहरू राख्ने रहेछ, दायित्व समाप्त भएकाहरू फाल्ने रहेछ, नष्ट गर्ने रहेछ, डिस्पोज गर्ने रहेछ। भनेपछि यसको महत्त्व त यसै हुने भयो नि त। सूचना केन्द्रको काम गर्छ, छिटो उपलब्धता गराउँदछ, कार्य सम्पादनमा सहयोगी हुन्छ, फाइलिङहरू मिलाएर राख्छ, रेकर्ड्सहरू मिलाएर फाइलिङ गर्छ, कम्प्युटराइज सिस्टममा राख्छ, व्यवस्थापन भनेको लगायतका कुराहरूलाई तपाईँले आफ्नो मौखिक भाषामा राखेर पनि अलि लामो अथवा छोटो तरिकामा लेख्न सक्नुहुन्छ। अब कहिलेकाहीँ अलि समस्याहरू सोध्ने गर्छ, यसलाई सकाइदिउँ। समस्याहरू होइन, अब नेपालमा समस्याहरू के छन् त? नेपालमा समस्याहरू भनेको राष्ट्रिय यहाँ तेस्रोमा होला कतापट्टि छ अभिलेख व्यवस्थापन, यसलाई एक नम्बरमा लेख्नुपर्छ जस्तो लाग्छ मलाई। यही भन्ने त हुँदैन, त्यही पनि अभिलेख व्यवस्थापन चाहिँ राष्ट्रिय चासोको विषयमा नपर्नु के। राष्ट्रिय चासोको विषयमा नपरेपछि के हुने भयो त? व्यवस्थापनमा कमजोरी हुने भयो नेपालमा रहेको व्यवस्थापन के। इफ कुनै सङ्गठनमा नेपाल प्रहरीमा मात्रै भन्यो भने पनि त्यही हो क्या तपाईँले लेख्ने। प्राथमिकताको विषयमा नपर्ने मात्रै लेख्दिनँ न। उचित भण्डारण र संरक्षण गर्ने कार्यालयको अभाव रहेको होइन, कानुनी जटिलता रहेको लेखिदिनुहोस्। कानुनको धुल्याउने सम्बन्धी कानुनहरू पूर्ण रूपमा कार्यान्वयन नभएको भनेर लेख्नुहोस् होइन त। हो, त्यस्तै कम्प्युटराइज रेकर्ड म्यानेजमेन्ट सिस्टमलाई चाहिँ सबै कार्यालयले एक्सेप्ट नगरेको लेख्नुहोस्। पेपरलेस टेक्नोलोजीको मन्द प्रयोग, कम प्रयोग के, पेपर धेरै प्रयोग गर्नाले अभिलेखहरू राम्ररी राख्न सकिएन, कम्प्युटरमा राख्यो भए राम्ररी राख्न सकिन्थ्यो भनेको कि। नष्ट हुने, किरा धमिराले खाने, पुरानै पोको प्रविधिमा बनाएर राख्ने, थन्काउने होइन त। हो, नीतिगत अस्पष्टता, पुराना कानुनको समय सापेक्ष संशोधन तथा भएका कानुनको पनि कार्यान्वयन नहुनु होइन त। हो, यस्ता भएपछि यी समस्या भए। अब यसैलाई उल्टाउँदा राष्ट्रिय प्राथमिकताको तथा चासोको विषयमा राख्नुपर्ने, अभिलेख व्यवस्थापनको लागि खटिने कर्मचारीहरूमा ज्ञान सिप प्रशिक्षणको अभाव रहेको माथि लेख्ने, माथि त्यही छ होइन। तल गएर के लेख्ने त? समस्या समाधानमा पूर्ति गर्नुपर्ने भनेर लेख्ने। अब समस्या समाधान त समस्याहरू जे जे छन् त्यसैलाई समाधानको पाटोबाट लेख्ने हो। ल, यसरी समाधानका उपायहरूमा पनि तपाईँले यसरी नै लेख्न सक्नुहुन्छ। जस्तै पेपरलेस टेक्नोलोजीको प्रयोगमा चाहिँ बढावा गर्नुपर्ने, अभिवृद्धि गर्ने, कम्प्युटराइज रेकर्ड म्यानेजमेन्ट सिस्टमलाई चाहिँ सबै कार्यालयले अथवा सबै सार्वजनिक कार्यालयले अब के को लेख्नुपर्ने हो त्यसमा अभिवृद्धि गर्ने, एक्सेप्ट गर्ने, कर्मचारीहरूले उचित ज्ञान सिप तथा तालिम प्रशिक्षणको व्यवस्था गर्ने, उचित भण्डारण र संरक्षण स्थलको सम्बन्धित पक्षले के गर्ने त? उचित व्यवस्थापन गर्ने। ओके, ल यसरी तपाईँहरूले के गर्नुहोस् त, समस्या समाधानको कुरा पनि लेख्नुहोस् यसरी नै है त। ल ओके, ल अब यहाँसम्म तपाईँहरूको केही छ भने भन्नुहोस्। अब तपाईँहरूको म मात्रै ढिलो, अब अर्को क्लास टाइममै हुन्छ होला होइन। मेरो चाहिँ थोरै कार्यव्यस्तता कारणले अघिल्लो 5-10 मिनट चाहिँ लेटै हुन्छु क्या म। Sorry for that होइन। अब अरू कुरा चाहिँ ठिकै छ। अब भोलि हामीले 4.2 र 4.3 पनि स्टार्ट गरेर 4.3 मा के छ तपाईँहरूको? 4.2 त एकदम छोटो छ। 4.3 चाहिँ अलि लामो छ। भोलि र पर्सिमा 4.2 र 3 सक्छौँ, पर्सि यो 3 पनि सकिन्छ। त्यसपछि त 4.4देखि 4.8सम्म त एकदम छोटो छोटो टपिकहरू छन्, ट्याक्क ट्याक्क दुईवटा टपिक एकपल्ट सकिने गरी हामीले टोटलमा अब 4देखि 5वटा क्लासमा यो सक्छौँ। अनि हामी रिभिजन गर्ने अथवा कानुनको केही कुराहरू बाँकी रहेछ भने गर्ने गर्छौँ। हामीले सायद त 15 गतेसम्म, आज कति 7 गते हो के अरे होइन, 15 गतेसम्म गरौँला क्लास है, 15-16 गतेसम्म। तपाईँहरूको इक्जामै 22-23बाट त इक्जामै छ होइन। ल ओके, ल आजलाई यति गरेँ है त, बाई।